हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र आजको एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो हाम्रो आइपिओसँग सम्बन्धित रहेको छ र एउटा हाइड्रो पावर कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। सो आइपिओ चाहिँ आयोजना प्रभावित र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। र यस भिडियो मार्फत चाहिँ मैले आयोजना प्रभावित क्षेत्रहरू कुन कुन हुन् र कहिलेदेखि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो र हामीले न्यूनतम कति किता भर्नुपर्छ र अधिकतम हामीले कति किता भर्नुपर्ने हुन्छ र कति दरको आइपिओ चाहिँ निष्कासन गर्न लागेको हो, सोको बारेमा चाहिँ मैले यस भिडियो मार्फत चाहिँ जानकारी दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आइपिओ निष्कासन गर्न लागेको कम्पनीको नाम चाहिँ विकास हाइड्रो पावर लिमिटेड रहेको छ। यसको रजिस्टर कार्यालय चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 काठमाडौँमा रहेको छ। र यस विकास हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ माथिल्लो माछा खोला साना जलविद्युत आयोजना 4.55 मेगावाटको चाहिँ आयोजना सञ्चालन गरिरहेको छ। र यो माथिल्लो माछा खोला साना जलविद्युत आयोजना यो चाहिँ 4.55 मेगावाटको चाहिँ सञ्चालन गरिरहेको छ। र कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 90,91,01,300 को 49% अर्थात् 44,94,596 किता चाहिँ साधारण सेयर चाहिँ सर्वसाधारणका लागि चाहिँ निष्कासन गर्न लागेको हो। र जसमध्ये चाहिँ यस विवरण मार्फत चाहिँ जारी पुँजीको 10% अर्थात् 9,09,10,100 रकम बराबरको 100 रुपियाँको दरले चाहिँ 9,09,101 किता साधारण सेयर चाहिँ आयोजना प्रभावित बासिन्दाहरूको लागि चाहिँ निष्कासन गर्न लागेको छ। र यति चाहिँ 9,09,101 किता चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि चाहिँ निष्कासनका लागि गर्न लागेको छ। र सार्वजनिक निष्कासनको 10% अर्थात् 3,94,55,000 रकम बराबरको 100 रुपियाँ अङ्कितको 3,54,550 किता चाहिँ यो सेयर चाहिँ नेपाल सरकारबाट सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति लिएर चाहिँ प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेको नेपाली नागरिकहरूको लागि चाहिँ निष्कासन गर्न लागेको हो। 9,09,101 किता चाहिँ आयोजना प्रभावित क्षेत्रको लागि भयो भने 3,54,550 किता चाहिँ वैदेशिक रोजगारमा रहेका श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा रहेका काम गरिरहेका नेपाली नागरिकहरूको लागि चाहिँ यस कम्पनीले विकास हाइड्रो पावर कम्पनीले चाहिँ आफ्नो आइपिओ निष्कासन गर्न लागेको हो। र साथै आयोजना प्रभावित क्षेत्रका बासिन्दा तथा नेपाल सरकारबाट सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेको नेपाली नागरिकहरूलाई छुट्याएको सेयर चाहिँ यो बाँडफाँड गरे पश्चात चाहिँ जारी पुँजीको 39% चाहिँ यो 35,45,49,500 रकम बराबरको 100 रुपियाँ अङ्कितको 35,45,495 किता चाहिँ सेयरमध्ये चाहिँ 70,910 किता सर्वसाधारणका लागि छुट्याइएको सेयरको 2% चाहिँ यो कर्मचारीहरूलाई छुट्याएको छ। यो चाहिँ कति भने 1,77,275 किता चाहिँ यो कर्मचारीहरूलाई छुट्याएको छ। र सर्वसाधारणका लागि छुट्याएको सेयरको 5% चाहिँ यो सामूहिक लगानी कोषहरूलाई चाहिँ सुरक्षित गरी बाँकी रहेको 29,42,760 किता चाहिँ यो चाहिँ सर्वसाधारणको लागि चाहिँ निष्कासन गर्नेछ। र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा भएको विवरण तथा उत्पादनको अनुमति पत्रको आधारमा आयोजना प्रभावित क्षेत्र छुट्याइएको छ। र अब आयोजना प्रभावित क्षेत्रको कहाँ कहाँका बासिन्दाहरूले चाहिँ भर्न पाउँछन् सोको जानकारी दिन गइरहेको छु। र अति प्रभावित क्षेत्र अन्तर्गत चाहिँ परेको छ गोर्खा जिल्लाको चाहिँ धार्से गाउँपालिकाको वडा नम्बर 4 र 5 मा स्थायी बसोबास गर्ने बासिन्दाहरूको लागि चाहिँ यो 4% सेयर छुट्याइएको छ, 40% सेयर छुट्याइएको छ। यो आयोजना प्रभावित क्षेत्रको मध्ये चाहिँ 40% चाहिँ अति प्रभावितमा पर्ने गोर्खा जिल्लाको धार्से गाउँपालिकाको 4, 5 मा स्थायी बसोबास गर्ने बासिन्दाहरूले भर्न पाउने भयो। छुट्याएको सेयर भनेको 3,63,640 कित्ता चाहिँ यो गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको चाहिँ 4 र 5 मा स्थायी बसोबास गर्नेहरूका लागि भर्न पाउनुहुने भयो। यसै गरी प्रभावित क्षेत्रमा चाहिँ गोर्खा जिल्लाको चाहिँ धार्चे गाउँपालिकाको 1, 2, 3 र 7 मा स्थायी रूपमा बसोबास गर्नेहरूको लागि चाहिँ यो 60% छुट्याइएको छ। यो चाहिँ गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको 1, 2, 3, 6 र 7 मा चाहिँ स्थायी बसोबास गर्ने बासिन्दाहरूको लागि छुट्याएको छ। यो चाहिँ 60% भनेको तपाईँहरूको 5,45,461 कित्ता चाहिँ प्रभावित क्षेत्रका बासिन्दाहरूले भर्न पाउनुहुने भयो। यो भनेको चाहिँ जम्मा गरे चाहिँ 9,09,101 कित्ता चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ भर्न पाउनुहुने भयो। र अब आयोजना प्रभावित क्षेत्रको बासिन्दाहरूका लागि तपाईँहरूले न्यूनतम 10 कित्ताको लागि आवेदन दिन सक्नुहुनेछ र अधिकतम भनेको तपाईँहरूले 10,000 कित्ताका लागि चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ दरखास्त दिनुपर्ने न्यूनतम कित्ता भनेको 10 कित्ता र दरखास्त दिन पाउने अधिकतम कित्ता भनेको तपाईँहरूको 10,000 कित्ताका लागि चाहिँ तपाईँहरूले यो आवेदन दिन सक्नुहुनेछ। र अन्य कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ विकास हाईड्रोपावर लिमिटेड भइहाल्यो, कम्पनीको नाम तपाईँलाई भइहाल्यो। र संस्थाको रजिस्टर्ड ठेगाना भनेको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 मा रहेको छ। र कारोबार गर्ने मुख्य स्थान भनेको यस कम्पनीको जलविद्युत उत्पादन केन्द्र चाहिँ गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको साबिकको लाप्राक र गुम्दा गाविसमा चाहिँ रहेको छ। र अन्य कुरा गर्नुपर्दा कम्पनीको नेटवर्कको कुरा गर्नुपर्दा प्रति सेयर यो 78-79मा चाहिँ 0.9 छ, यो ऋणात्मक रहेको थियो। 79-80मा 0.7 छ र 80-81मा भने प्रति सेयर आम्दानी इपिएस भन्छौँ यसलाई 1.55 रहेको छ। र प्रति सेयर नेटवर्कको कुरा गर्नुपर्दा 78-79मा 95.04 र 79-80मा 96.06 र 80-81मा 97.43 रहेको छ। यो चाहिँ नेटवर्कको कुरा रहेको छ। र इपिएस पनि 80-81को चाहिँ पोजिटिभै रहेको छ र नेटवर्कको कुरा गर्नुपर्दा 97.43 रहेको छ। र यसको नेप्सेमा पहिलो कारोबार हुँदाखेरि चाहिँ यो नेटवर्कको 3 गुणासम्म कारोबार खुल्ने हुन्छ। यो 97.43को चाहिँ 3 गुणा कति हुन्छ त्यति चाहिँ यसको नेप्सेमा पहिलो कारोबार खुल्दा त्यति कायम हुन सक्छ। र अब कहिलेदेखि खुल्छ भन्ने कुरा गर्नुपर्दा चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि चाहिँ यो 2082 2/6 गतेदेखि अर्थात् भोलिदेखि चाहिँ खुल्नेछ। यसै गरी निष्कासन बन्द हुने मिति भनेको छिटोमा तपाईँहरूले 2082 2/20सम्म चाहिँ यो बन्द हुनेछ। र ढिलोमा भनेको यो 2082 3/4सम्म भनेको यदि पुरै सब्सक्राइब भएन भने 4सम्म जानेछ। यसै गरी वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि चाहिँ निष्कासन भनेको त्यही भोलिदेखि नै खुल्ने भइहाल्यो, 2082 2/6 गतेदेखि खुल्ने भयो। यसै गरी निष्कासन बन्द हुने भनेको तपाईँहरूको 2082 2/20 गते ब्याङ्किङ समयसम्म चाहिँ तपाईँहरूले यसमा भर्न सक्नुहुनेछ। र दरखास्त गर्नुपर्ने भनेको तपाईँहरूले प्रति सेयर चाहिँ 1000 रुपियाँ लाग्ने, प्रति सेयर चाहिँ सरी 100 रुपियाँ लाग्नेछ। तपाईँहरूले 10 कित्ता भर्नुहुन्छ भने तपाईँहरूले 1000को आवश्यकता पर्नेछ। र यस कम्पनीले सञ्चालन गरेको माथिल्लो माछा खोला साना जलविद्युत आयोजना चाहिँ 4.55 मेगावाटको रहेको छ। र विद्युत उत्पादन अनुमति बाँकी अवधि सम्बन्धी विवरण भनेको छ। जस्तै पे ब्याक पिरियड भनेको चाहिँ 10 वर्ष 9 महिना रहेको छ यो, र यो 4.55 मेगावाटको रहेको छ। र क्रेडिट रेटिङको कुरा गर्नुपर्दा इक्का नेपालले चाहिँ यसलाई क्रेडिट रेटिङ गरेको छ र क्रेडिट रेटिङमा BBB- rating प्राप्त गरेको छ, जसले चाहिँ यसले के जनाउँछ भने BBB- चाहिँ consider to have the moderated degree of safety regarding timely servicing of financial obligation भन्ने चाहिँ जनाउँछ भनेर चाहिँ यो क्रेडिट रेटिङको कुरा चाहिँ गरेको छ। तपाईँहरूले यो मैले जानकारी दिएँ, जनरल जानकारीहरू, र तपाईँहरूले चाहिँ विवरण पत्र पढेर मात्र आवेदन दिनुहोला। र अन्य जानकारीहरू चाहिँ तपाईँहरूले प्रभु क्यापिटल मार्फत पनि लिन सक्नुहुनेछ। यसै गरी तपाईँहरूले विकास हाइड्रो पावरको वेबसाइटमा गएर पनि यस सम्बन्धीको जानकारी लिन सक्नुहुनेछ। यसै गरी तपाईँहरूलाई सेभनको वेबसाइटमा गएर पनि यस सम्बन्धीको सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँहरूले लिन सक्नुहुनेछ। र आजको जानकारीमूलक भिडियो चाहिँ यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।